नमस्कार यहाँहरूलाई मेरो तर्फबाट welcome छ यो मेरो नयाँ युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई यो एउटा नेपालीमा खजुर अथवा इङ्ग्लिसमा चाहिँ डेट भनेर भनिन्छ, यसको चाहिँ एउटा महोत्सव चलिरहेको थियो है। त्यसै सन्दर्भमा चाहिँ तपाईहरुलाई आज म यो खजुरको आइटमबाट के के बनाउन सकिन्छ त्यसबारेमा चाहिँ म यो भिडियो मार्फत देखाउन चाहन्छु, जबकि म यो महोत्सवमा सहभागी थिएँ। ल बाँकी हेर्नुहोस् है त, देख्नुभयो नि होइन, मैले मेरो भिडियो क्वालिटी त्यति राम्रो नहुन सक्छ किनभने मैले यो पहिलोचोटि प्रयास गरिरहेको छु। र तपाईँलाई जहाँसम्म मैले हेर्नुहोस् ल, हेर्नुहोस् है ल, टक्कसँगले यो चाहिँ म प्रत्यक्ष रूपमा भिजिट गरेँ, त्यो महोत्सवमा गएँ होइन, त्यहाँका अब आइटमहरू पनि धेरै टेस्ट गरेँ। यसो फ्लेभर मात्रै न, एउटा फ्लेभर जो जुसमा हुने फ्लेभर मात्रै नभएर त्यो चाहिँ त्यसको मात्रा धेरै मिसावट गरिएको क्या, धेरै थोक त्यस बन्न सक्दो रहेछ। ओ my God, मैले धेरै कुराहरू टेस्ट गरेँ त्यहाँ, किनभने फ्री पनि पाइन्थ्यो है। एउटा जुस त नर्मल भइहाल्यो त्यसको फ्लेभरमा है, त्यसको यो खजुरको फ्लेभरबाट पाइने नै भइहाल्यो। यसको अतिरिक्त चाहिँ यो मसलाहरू अनौठो मात्रै कुरा गर्दैछु तपाईँहरूलाई। अब यो चक्लेटहरू, सामान्य बिस्कुटहरू होइन, क्रिमहरू त्यो त नर्मल रूपमा हुने भइ नै हाले। अनि यो कफीहरू है, त्यो ऊ पनि हुँदो रहेछ क्या, पर्फ्युम पनि त्योबाट बन्दो रहेछ। अचम्म लागेको है। मसला भनेपछि आफै बुझ्नु न, मसलाहरू अब मिठाईहरूको आइटम त हुने नै भइहाल्यो है, त्यसमा जुसहरू हुने नै भइहाल्यो, त्यो पनि। कफीसम्म, कफी पनि अब हामीलाई अलिकति अनौठो लाग्छ। ओ my God, हेर्नु होला है, मैले तपाईँहरूलाई देखाउने प्रयास चाहिँ गरेको छु है। क्या दामी। अनि एकदम हाई प्राइसको चाहिँ मैले 170 रियलको एउटा प्याकेट समथिङ, त्यो 2.5 किलोसम्मको हुनसक्छ,